परिचय राखेर कसलाई प्रश्न सोध्ने?
म कुटी सौगल 12 ललितपुर निवासी विष्णुनाथ सिकर्मी, एउटा सिकर्मी समाजको अध्यक्ष पनि, र अहिले चाहिँ यो युवा बचत तथा ऋण सहकारी टोल टोलमा, चिया पसलमा, भट्टीमा र सदनसम्म पनि उठेको विषय सहकारी विषयमा म यहाँ बोल्न चाहिरहेको छु। म चाहिँ युवा बचत तथा ऋण सहकारी संस्था हखा वडा नम्बर 12 मा रहेको संस्थाको बारेमा बोल्न चाहेको छु। त्यो जुन संस्था थियो 2-4 वर्षसम्म यही स्थानीय निकाय अन्तर्गत रहेको संस्था हो, जबकि 2-4 वर्षसम्म सबै ठिकठाक थियो हो। अहिले 2-4 वर्ष पछाडि आएर चाहिँ यति अनियमितता, यति भ्रष्टाचारी र यति देखियो कि त्यो चाहिँ अहिले असीमित अवस्थामा देखियो। र त्यो अवस्थालाई लिएर हामीले सुल्झाउनको लागि संस्थाका अध्यक्ष, कार्य समिति लगायत सम्पूर्णसँग चाहिँ 1 वर्षसम्म चाहिँ हामी भित्र चाहिँ सुल्झाउँछौँ भनेर लागेका थियौँ। तर त्यो केही सिप नलागिसकेपछि त्यो विषयलाई लिएर चाहिँ अन्य ठाउँमा पनि बुझ्दाखेरि जानुपर्ने चाहिँ स्थानीय निकाय ललितपुर महानगरपालिका नै रहेछ। हामी गयौँ पनि, सहकारी विभागले स्पष्ट 3 बुँदे चाहिँ शर्तसहित महानगरपालिकामा पठाइएको अवस्था पनि छ। र यो अवस्था आउनसम्म त्यहाँको कर्मचारीहरूको के नियत रह्यो, कसरी बदनियत भयो, कसरी त्यो भ्रष्ट हुन सक्यो होइन, त्यहाँसम्म पुग्दा किन हेरिराखे, त्यो निगरानीकर्ताहरूले कसरी हेरिराखे भन्ने कुरा विषय आउँछ। त्यो पछि अहिले कारबाहीको विषयमा आउँदाखेरि हामीले हाम्रो महिला तथा दिदीबहिनीहरूले आफ्नो बालबच्चा पढाउनको लागि, आफ्नो चाहिँ औषधि उपचारको लागि राखेका आमा बुवाहरूको लागि, हाम्रो समाज गुठी विभिन्न महिला समूहले चाहिँ आफ्नो साधन सभा या विभिन्न आफ्नो चाहिँ गतिविधि गर्नको लागि राखिएको पैसा अहिले दुरुपयोग भएर चाहिँ त्यहाँसम्म पुग्दा, त्यो अवस्थामासम्म पुग्दा अहिले चाहिँ त्यो हालतबाट गुज्रियो कि अध्यक्षज्यूको मृत्युवरण गर्नुपर्ने अवस्था आयो। त्यसले कारणले र अन्य पनि त्यही लाइनमा छन् र अन्य बुढाबुढीहरूलाई पनि त्यो अवस्थाले अहिले चिन्तित किन बनायो भन्दाखेरि जबकि त्यो संस्थामा चाहिँ 22 करोडको चाहिँ लेनदेनको चाहिँ ट्रान्जेक्सन देखाइएको छ। अहिले हामी पीडित समूहबाट चाहिँ जम्मा गर्दाखेरि झन्झनै 50 देखि 60 करोडको चाहिँ बचत चाहिँ देखियो। त्यो हुँदासम्मको चाहिँ नीति नियम के रहेछ, कसरी त्यो हुन पुग्यो होला, त्यो दुर्घटना हुनबाट कसरी जोगाउन सकिन्थ्यो होला र किन भएन? र अहिले के कुरा आउँछ भने मैले बारम्बार पनि कुरा उठाइरहेको छ, मेयर साहबलाई भेट्नलाई कसलाई भेटी चढाउनु पर्ने हो? यो विषयलाई लिएर आउँदाखेरि हामीले मेयर साहबलाई भेट्नलाई कसलाई भेटी चढाउनु पर्ने हो? यो चाहिँ बारम्बार अरू विषयमा पनि र यो विषयमा पनि हामीले मेयर साहबलाई धेरैचोटि भेट्न खोजिसकेका छौँ। यो कुरा हाम्रो उपमेयर साहबसँग पुगिसकेको छ। प्रशासकीय अधिकारीलाई चैत्र 18 गते हुलसहित 300 जनाभन्दा बढी महिलाहरूसँग चाहिँ हामी नगरपालिका पुग्दाखेरि उहाँ चाहिँ अफिस कोठाबाट बाहिर निस्केर भागिदिनु भयो। हामीले उहाँको लागि चाहिँ पत्र लिएर आएका थियौँ, तर त्यहाँपछि उहाँ नभेटेपछि हामीले उपमेयर साहबलाई भेट्यौँ। उपमेयर साहबलाई 3-4 चोटि भेटिसकेका छौँ। भेटेर पनि कुनै पनि निर्गत आउने अवस्था नभएको हुनाले मेयर साहबले भेट्न खोजिरहेका छौँ। तर मेयर
सहकारीलाई अभिभावकत्व प्रदान भएन स्थानीय सरकारको तर्फबाट भन्ने यहाँको जिस्टको कुरा जस्तो लाग्छ मलाई निष्कर्ष, होइन? अभिभावकत्व राम्रो भएन।
उहाँले यो सहकारी संस्था जन्माउनु भयो भएन थाहा छैन, तर उहाँहरूले चाहिँ गोदमा लिनुभएको छ। किन भन्दा सहकारी
संवैधानिक रूपमा पनि उहाँहरूले त्यो आवश्यक हो, स्थानीय सरकार सञ्चालन ऐनबाट
छ, किन भन्दाखेरि सहकारी चाहिँ 3 थरीको रहेछ, एउटा स्थानीय निकाय अन्तर्गत, एउटा प्रदेश अन्तर्गत र सङ्घीय अन्तर्गत। र स्थानीय निकाय अन्तर्गत रहेको चाहिँ अरू कुनै पनि निकायले नहेर्ने र स्थानीय निकायले नै हेर्नुपर्ने। र अहिले हामीले बुझेको
कतै नीतिगत रूपमा समस्या हो कि मेयर साहबलाई मैले यही बेला अब यो अलिकति यो धेरै क्वेसन भयो भने सम्बोधन पनि हुँदैन, मैले यहाँबाट अहिले टुङ्गाएर सम्बन्धित नेताको लिन चाहन्छु।
होइन, हामीले एउटा यसो मेन पोइन्ट के छ भने स्थानीय निकायले उहाँलाई कारवाही गर्ने अधिकार रहन्छ। उहाँले समन्वय गर्नुपर्ने, उहाँले के गर्नुपर्ने गरिसक्नुभयो। अब अधिकार कसलाई छ भने उहाँले सिफारिस गर्न सक्नुहुन्छ। जस्तो कि उहाँहरू भ्रष्टाचारी हो, उहाँहरूले बदनियत तरिकाले चाहिँ त्यहाँको अपचलन गर्नुभएको छ भने उहाँले चाहिँ सिआइबीलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यस्तै गरी उहाँलाई हामीले सेवा सुविधा रोकाको लागि चाहिँ प्रशासकीय अधिकारीलाई उल्लेख गराएर हामीलाई भेट्न खोज्दा भेट्नु भएन, उहाँले बाहिर भित्रबाट तोक लगाएर पठाइदिनु भयो होइन। त्यो कार्यान्वयन किन भएन, अहिलेसम्म किन भएन होइन? अनि त्यस्तै गरी अर्को कुरा चाहिँ उहाँले जग्गा रोक्न सक्नु भएन भने भूमि सुधार आयोगलाई चाहिँ पत्राचार गरेर रोक्न सक्नु, हाम्रो अध्यक्ष लगायत कर्मचारीहरूको चाहिँ रोका गर्न सक्नुहुने रहेछ त। त्यस्तै गरी उहाँले चाहिँ खाता रोकाएर हामी सेवा सुविधा माग गर्दाखेरि उहाँहरूले सिफारिस गरेर राष्ट्र ब्याङ्कलाई सिफारिस गरेर चाहिँ यो समस्याग्रस्त संस्था हो भने राष्ट्र ब्याङ्कले चाहिँ खाता रोकाको लागि त गर्न सक्नुहुने रहेछ।
विभिन्न समस्याको समाधान गर्न कारवाही गर्न यहाँहरूले किन सिफारिस गर्नुहुन्न भन्ने खालको प्रश्न।
त्यो हामीले त बुझ्यौँ, त्यो मात्रै हो।
ल सर,
एउटा अहिले चाहिँ समस्या समाधान कम छ, यसलाई समाधान गर्न सक्नुभयो भने अरू समस्याहरू हल हुन्छ, तर यो चाहिँ समस्याबाट झन् बहुत दौडा हुन्छ यो कुराको लागि।
झन् बढी समस्या भएर आउँछ अहिलेलाई।
अझ पनि टाइम दिनु भएन भने हामी चाँडै नै फेरि नगरपालिका हेर्न आउँछौँ। यो त हाम्रो प्रतिबद्धता भयो। अरू संस्थाबाट थाहा छैन, युवा सहकारीबाट चाहिँ सम्पूर्ण हाम्रो दिदीबहिनी र आमा बुवाहरू फेरि आउनुहुन्छ, हुन्छ।
समस्याको चाँडै समाधान भएन भने द्वन्द्व निम्तिन सक्छ, यो चाँडै समाधान हुनुपर्छ भन्ने कुरा हो।
किन भन्दा यहाँ यो आर्थिक विषय हो, एकछिन बुझ्नुहोस्, आर्थिक विषय हो।
सर,
आर्थिक विषयले यो अन्य विषय विकासको विषयलाई हेर्दैन, पहिला घाँस हेर्छ, त्यसपछि बाँस हेर्छ, त्यसपछि अन्य कुरा हेर्छ। यो कुरा सबैले बुझ्नु बहुत जरुरी छ। यो मेरो मात्र विषय होइन, मेरो परिवारको मात्र विषय होइन, मेरो टोलको मात्र विषय होइन। त्यही भएर यसलाई चाहिँ विचार पुऱ्याएर तपाईँ ध्यान दिनुहोस्, किन भन्दा यसमा संस्कृति र संविधान सबै कुरामा जोडिएको छ।
मैले यहाँसँग एउटा सहयोग मागेँ सर, मैले एउटा सहयोग यहाँसँग के मागेँ, यो अब हामी सबैजना धेरै बोल्यो भने उहाँहरूलाई जवाफ दिन पनि हामीले सम्बोधन नहोला।
त्यो कुराले चाहिँ हजुर
अहिलेलाई थाती गरेर फेरि आउने गरिकन यहाँ सम्बन्धित विषयवस्तु उठान भएको मलाई लाग्छ सामाजिक विकास समितिको संयोजकले पनि केही कुराहरू, शिक्षाका कुराहरू पनि आउँछन्, जीवन उपयोगी शिक्षा लगायतका
यो कुरामा उहाँहरू एकदमै मेयर साहब, उपमेयर साहब र प्रशासकीय अधिकृतले पुरा विनम्र साथ अनुरोध गर्दछौँ कि यसलाई चाहिँ ठोस निर्णय पुग्ने गरी चाहिँ उहाँले चाहिँ सम्बोधन गरिदिनुहोस् भन्ने चाहिँ हाम्रो विनम्र आग्रह हो।
सामाजिक विकास समितिको जसको सिपका कुराहरू
यति मात्र हो, हाम्रो ठोस निर्णय आउने गरेर हाम्रो चाहिँ जुन समस्या छ त्यसलाई चाहिँ सम्बोधन गरिदिनुहोस् भन्ने हाम्रो विनम्र आग्रह हो। यसलाई स्वीकार गर्नुहोस्। धन्यवाद।